सबै जाननीयहरू र माननीयज्यूहरू, जब जनता जाननीय हुन्छन् तब मात्र प्रतिनिधि माननीय हुन्छ। जनता जाननीय भएन भने प्रतिनिधि माननीय हुँदैन। त्यसैले अब यहाँ समस्या के छ भने थोरैमा धेरै कुरा बोल्नु छ, समय थोरै कुरा धेरै। हेर्नु र देख्नु फरक कुरा हो। धेरै चिज हेरिन्छ, थोरै चिज देखिन्छ। थोरै देखिए जे देखिन्छ त्यही बोलिन्छ, जे बोलिन्छ त्यही गरिन्छ। सिद्धान्त यही। अघि जति कुरा आयो नि त्यो सबैको यति सिद्धान्त पालना गरौँ त धेरै चिज हेरिन्छ, थोरै चिज देखिन्छ, जे देखिन्छ त्यो बोलिन्छ, जे बोलिन्छ त्यो गरिन्छ। यति कुराको तपस्या जम्मै हामीले गर्यौँ भने सबै चिजको समस्या समाधानतर्फ जान्छ। अब सबै धर्म एउटै हो, म यसको प्रमाण दिन्छु। चाहे त्यो क्रिस्चियन होस्, चाहे त्यो हिन्दू होस्, चाहे त्यो मुस्लिम होस्, चाहे त्यो बौद्धिस्ट होस्, जेसुकै होस्, सबै धर्म एउटै हो। एउटै हो भन्ने कुराको प्रमाण म टक्क दिन्छु। पूर्व जन्ममा सबैजना विश्वास गर्छन् सबै धर्म। अब आफ्ना आफ्ना कुरा आफ्ना भन्नु त जसले जाने नि, त्यस कारणले हामी त्योतिर चाहिँ जानुपर्छ। मैले 43 सालतिर मकवानपुर जिल्लामा कानुन व्यवसाय गर्दा महिनामा 3-4 वटा धर्म परिवर्तनका मुद्दा हेरेको हुन्थे, त्यति मुद्दा लाग्थ्यो। त्यस कुरालाई भित्रैदेखि गढेर मैले बसिराखेका देखिन्थ्यो। त्यही कुरालाई हेरेर संविधान निर्माण गर्ने क्रममा त्यसलाई प्रस्फुटित गरियो। म संविधान निर्माण गर्ने 15 जनाको कार्यदलमा पनि थिएँ। फाइनल गर्ने, मस्यौदाको फाइनल गर्ने, अन्तिम गर्ने 5 जनाको विज्ञ टिममा पनि थिएँ। त्यहाँ बसेर हामीले धर्म निरपेक्षताको बारेमा ठ्याक ठ्याक कुरा लेखेका छौँ। त्यही भएर हुनाले अहिले यो गर्न पाएको। त्यस कारणले यदि हामी जस्ता मान्छे त्यहाँ थिएनौँ, हामी जस्ता मान्छेले त्यो कुरा तर्क गरेका थिएनौँ भने यो चिज पाइन्न थियो। मान्छेलाई त जति चिज अधिकार पाए त्यति बढ्न चाहिन्छ नि, कहिले पनि पुग्दैन यो त। यो धनी हुने कुरा जस्तै हो। खरबपति विनोद चौधरीलाई धनी हुनु परेको, भारी बोक्नेलाई पनि धनी हुनु परेको छ। अब हेर्नुहोस्, दुईजना धनी हुनु परेको छ। त्यो धर्म निरपेक्षताको, भारतको धर्म निरपेक्षता र नेपालको संविधानको धर्म निरपेक्षता फरक छ। भारतको संविधानको धर्म निरपेक्षता र नेपालको संविधानको धर्म निरपेक्षता फरक कसरी छ भने हामी धार्मिक स्वतन्त्रताको संरक्षण गर्ने अर्थमा, धार्मिक स्वतन्त्रताको संरक्षण गर्ने अर्थमा धार्मिक निरपेक्षता हामीले ल्याएका हौँ। संसारको सबै धर्मका उद्देश्य के हो? तपाईँले होइन हाम्रो चाहिँ फरक हो भन्नु होला, आफ्नो आफ्नो ठाउँमा भन्नुहोस् भएर, तर सबै धर्मको उद्देश्य के हो भने मानव मात्रको कल्याण, जगत मात्रको कल्याण। राजनीति र धर्मनीति फरक नीति हो। राजनीति भनेको नाङ्लो जस्तो, धर्मनीति भनेको आकाश जस्तो, यति फरक छ। सम्पूर्णको कल्याण गर्ने धर्मनीति, बहुमतको कल्याण गर्ने राजनीति। त्यसै हुनाले हामीले अल्पसंख्यक धर्मावलम्बीलाई राज्यले संरक्षण गर्नुपर्छ भनेर किताबका साथ लेखिएको छ धारा 26 मा, संविधानको धारा 26 मा। त्यस कारणले अब हामी व्रत बसौँ। के व्रत बसौँ? आश त्रास भ्रमजाल प्रयोग नगरिकन आफ्ना धर्म ढ्याक ढ्याक प्रयोग गरौँ, आस्थामा ठोस नलाग्ने गरी गरौँ। यस कुराको निम्ति हामी जहिले पनि अग्रिम अगाडि बढाएका छौँ। म एउटा पार्टीमा पनि छु, तपाईँलाई थाहा चाहिँ छैन कुन त्यो पार्टीको नीति पनि यही हो। अब अमेरिकी धर्मराष्ट्रिय आयोगले धर्म सम्बन्धी अध्ययन गर्ने राष्ट्रिय आयोगले अलिअलि आन्तरिक मामिलामा हस्तक्षेप गरे हो। यदि हामी यसमा चुप लागेर बस्यौँ भने अनि बुद्धिस्टलाई नि त्यही, क्रिस्चियनलाई त्यही आरोप लाग्यो भने के गर्ने? त्यसो भएको हुनाले हाम्रो देशको कुरा हामीलाई थाहा नदिकन विदेशी राज्यले भन्न पाउँदैन भन्ने अर्थमा हामीले अमेरिकालाई सचेत गराउने वा ध्यान आकर्षण गराउने काम गर्नु उपयुक्त थियो। एक अब हामीलाई कस्तो आपत छ अहिले, तपाईँलाई सजिलो छ हेर्नुहोस्, एउटा धर्मपट्टि ठ्याक्क लाग्ने त कस्तो सजिलो, हिन्दू धर्मपट्टि लाग्ने आनन्दै, क्रिस्चियनपट्टि लाग्ने आनन्दै। अब हामी जस्ता मान्छेलाई के आपत छ भने एक थरीले धर्मनिरपेक्षतावादी भनेर मरि मरि गाली गर्छ, सुन्दै नसक्ने गरी गाली गर्छ, पैसा खायो, अमेरिकाबाट खायो, करोड खायो, यस्तो ल्यायो भनेर एक थरीले धर्मनिरपेक्षतावादी भनेर व्यापक गाली गर्छन्। अर्को थरीले के भन्छन्, हिन्दूवादी चिन्तनवादी भनेर गाली गर्छन्। अब एक थरीले हिन्दू चिन्तनवादी भनेर गाली गर्छ, अर्को थरीले धर्म निरपेक्षतावादी भनेर गाली गर्छ। तर वास्तवमा हामी धार्मिक स्वतन्त्रतावादी हौँ। हरेक धर्मको आफ्नै तरिकाले आफूलाई लागे बमोजिम मान्न पाउने यस्तो प्रकारका हौँ। त्यसैले धारा 26 लेख्या। धारा 26 लेख्दा कम दुःख गरे ह? तपाईँहरूलाई यति महत्त्वपूर्ण कुरा छ त्यहाँ। त्यो धारा 26 मा कानुन बनाएर सबै धर्मको गुठी सञ्चालन गर्नुपर्ने कुरा किटान गरेको छ। कानुन बनाएर सबै धर्मको सम्पत्ति संरक्षण गर्नुपर्छ भन्ने कुरा किटान गरेको छ, जुन अहिले कार्यपत्रमा आयो। अर्काको धर्मलाई खलल पार्न चाहिँ हुँदैन नि। मेरो धर्म मैले मान्दा वा अरूले अरूको धर्म मान्दा अर्काको धर्मलाई खलल पार्ने गरी धार्मिक सहिष्णुता चाहिँ खलबलिने गरी कार्य गर्न चाहिँ हुँदैन। धर्मको यह अब यहाँ धर्मकै आधारमा यहाँ मलाई चित्त आयो कि अब मैले छोडिदिएँ। कार्यपत्रमा अलिअलि सचेत गराउने कुरा लेख्नु भएको छ डाक्टर साहेबले, त्यो कुरा ठिकै छ। कार्यपत्रमा अलिअलि हीनता बोधको कुरा पनि गर्नुभएको छ, त्यसो नगर्नुहोस्, उत्प्रेरित हुनुहोस्, अब फेरि हामी गर्छौँ भन्ने कुरा अगाडि बढ्नुहोस्। कार्यपत्रमा अलिअलि धार्मिक असहिष्णुता बढ्न हुने नहुनेमा सचेत गराइदिएको छ। त्यसकारणले ती कुरालाई मनन र चिन्तन गरेर हामी अगाडि बढौँ। हामी यसरी अगाडि बढ्दाखेरि सबै धर्मको संरक्षण हुन्छ, सबै धार्मिक आस्थाका सम्पत्तिहरूको संरक्षण हुन्छ, सबैले आफ्ना गुठी बनाएर धार्मिक सञ्चालन गर्न सक्छन्। यही कुरा यो तपाईँहरूले अगाडि बढाउनुहोस्। लोकतन्त्र भनेर लेखिसकेपछि मानव अधिकार त्यसै आउँछ। मानव अधिकार नभए लोकतन्त्र कस्तो हुन्छ? त्यस कारणले लोकतन्त्रमा मानव अधिकार भन्नै पर्दैन। के लोकतन्त्रै नभनौँ? लोकतन्त्र भएपछि त मानव अधिकार भएको भनेकै हो नि। हिजो लोकतन्त्र भन्न पाइँदैन थियो। हिजो अलिअलि चाहिँ कोही कोहीले प्रजातन्त्र भन्थे, लोकतन्त्र त भन्दैन थिए। त्यस कारण यसको हुन त अङ्ग्रेजीमा दुइटैको एउटै कुरा हो, डेमोक्रेसी। म चाहिँ अलिक फरक छु, न्यू डेमोक्रेसी पनि भन्छु कहिलेकाहीँ, कहिलेकाहीँ पिपुल्स डेमोक्रेसी पनि भन्छु। अब यसका बारेमा पछि व्याख्या गरौँ। धन्यवाद। जय अधिकार जय विकास भन्नु किन पर्यो भने जति जनताको अधिकार बढ्छ उति विकास बढ्छ, जति विकास बढ्छ त्यति जनताको अधिकार बढ्छ। त्यसैले जय अधिकार जय विकास।